दार्जिलिङ जिल्ला जनजाति कल्याण सङ्घले आज एक कार्यक्रमको आयोजना गरी अनुसूचित जनजातिले पाउनुपर्ने कानुनी सुविधाबारे जानकारी गरायो। स्थानीय गोर्खा दुःख निवारक सम्मेलन भवनमा सम्पन्न भएको यस कार्यक्रममा जनजातिले पाउनुपर्ने कानुनी परिसेवा साथै सुविधाहरूबारे डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटी सर्भिसकी सचिवा जयती शाहले जानकारी गराइन्।
चाहिँ त्यति चाहिँ हामीले भन्न सक्यौँ। धेरै किसिमकोहरू छ र एग्रिकल्चर ओल्ड एज पेन्सनदेखिको पेन्सन ट्राइबल यो गर्दाखेरि चाहिँ उता सहयोगी सङ्गठन छ, उहाँका सभानेत्री हाम्रा।
Old age pension, widow pension र ह्यान्डिक्याप पेन्सन। ह्यान्डिक्यापमा अहिले मानव।
र विशेष गरेर आजको चाहिँ एउटा सभा नभएर एउटा वार्ता जस्तो हामीले गरेको। यो वार्तामा चाहिँ के छ भने विशेष गरेर हामीले त हामी सहुलियत विषयलाई लिएर त विभिन्न समयमा कुराहरू राखि नै राखेका छौँ र यो विषयलाई लिएर सायद धेरैलाई अवगत पनि छन्। र विशेष गरेर यो कानुनी सेवा है, सरकारबाट पाउने कानुनी सहुलियत विषयलाई लिएर चाहिँ हाम्रोहरूलाई त्यति साह्रो याद छैन, सजग छैनन्। त्यसैले गर्दाखेरि चाहिँ धेरैवटा असुविधाहरू झेल्न परिरहेको छ हाम्रो जनजाति, विशेष जनजातिहरूले। र त्यसैले गर्दाखेरि चाहिँ आज चाहिँ हामीले हाम्रा दार्जिलिङ नभनौँ यो डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटीका सचिव श्रीमती जयती शाह WBJS हुनुहुन्छ र उहाँ एकजना न्यायाधीश पनि हुनुहुन्छ यहाँ दार्जिलिङका। र उहाँलाई चाहिँ निमन्त्रण गरेर हामीले उहाँलाई डाकेका छौँ र उहाँ आउनुहुनेछ र उहाँले नै यो कानुनी परिसेवामा चाहिँ के के उपलब्धि हुन्छ र कानुनी जुन चाहिँ सुविधाहरू के के छन् र कस्तो प्रकारले हामीले लिनुपर्ने यो विषयलाई लिएर उहाँले यो हामीलाई बताउनु हुनेछ।
आज जुन पेन्सनको विषयमा, ओल्ड एज पेन्सनको विषयमा, विडो पेन्सनको विषयमा परिचर्चा हुँदैछ, यो चाहिँ मतलब कस्तो प्रकारले तपाईँहरूले अब यसलाई इम्प्लिमेन्ट गर्नु चाहनुहुन्छ?
हजुर हजुर, यो पनि विशेष गरेर हुन त यो इम्प्लिमेन्टेसन त अलरेडी छँदैछ, सरकारले गरिरहेको छ। विशेष गरेर हाम्रो ट्राइबलहरूमा चाहिँ के छ भने यो चाहिँ एउटा म्युजिकल चेयर जस्तो भइरहेछ, कहिले चाहिँ त्यहाँनिर जाला र त्यो म्युजिक चेयर चाहिँ खाली होला त्यहाँ पाउनु। त्यसैले गर्दाखेरि चाहिँ हाम्रो गुनासो चाहिँ हामीले अघि पनि जिटिए अध्यक्ष समक्षमा पनि राखेको है, हाम्रो डिमान्ड मागहरू पनि छ कि हाम्रो जुन चाहिँ छ यो जुन चाहिँ ओल्ड एज पेन्सनको कोटा यो चाहिँ एकदमै कम्ती छ, यसलाई चाहिँ बढाउनुपर्छ। र अझै पनि धेरै धेरै ओल्ड एज पेन्सनमा हाम्रो वृद्ध महिला है, वृद्ध हाम्रा अग्रजहरू वञ्चित भइरहेको छ। त्यसले गर्दा चाहिँ यो ओल्ड एज पेन्सनको कोटा चाहिँ बढाइनुपर्छ भन्ने हाम्रो मागहरू रहेको छ। त्यसबाहेक अब ओल्ड एज पेन्सनमा अरू अरू विषय पनि छ, विडो पेन्सनदेखिको लिएर एग्रिकल्चर पेन्सनदेखि लिएर है, र यो जम्मै विषयलाई लिएर पनि अलिकति यहाँनिर तर्क गरिँदैछ। विशेष गरेर के छ भने यदि एउटा मान्छेले एउटै पेन्सन पाउँछ, दुईवटा पेन्सन पाइँदैन। त्यसैले गर्दाखेरि चाहिँ यदि अब कोटा छैन यहाँ हाम्रो ट्राइबलहरूको, यदि कोटा बढाएर अथवा ट्राइबल पेन्सन चाहिँ बढायो भने एग्रिकल्चर पाउनेले पनि ट्राइबलमा पाइहाल्यो, अथवा अन्य अन्य जुन चाहिँ वृद्ध भत्ताहरू छ है त्यो पाउने पनि ट्राइबल पायो भने त्यो कोटाहरूमा चाहिँ खाली भयो। त्यो खाली भएमा चाहिँ हाम्रो अब जेनरल कास्टबाट है, जेनरल कास्टबाट त्यहाँ फिलअप गर्ने चाहिँ एउटा सुविधाहरू छ। त्यसले गर्दाखेरि चाहिँ यो एउटा सुविधा रहेको छ भनेर यो विषयलाई अलिकति अवगत गराउने। त्यसपछि नै यो कानुनी सेवा बाहेक पछिबाट फेरि हाम्रो यो जुन चाहिँ जति पनि सहुलियतहरू छ त्यो विषयलाई लिएर अलिअलि हामी चाहिँ पछिबाट पनि डिस्कस गर्ने नै छौँ विस्तृत रूपमा। र विशेष गरेर यो पछि अर्को चाहिँ छ लेबर डिपार्टमेन्टबाट पनि धेरै धेरै सहुलियतहरू यहाँनिर पाइँदैछ। लेबर डिपार्टमेन्टबाट पाउने सहुलियतबाट पनि हाम्रा धेरै है गरिबी अवस्थामा भएकोले नै हो पाउँछ यो सहुलियतहरू, उहाँहरू वञ्चित रहिरहेका छन्। र यो विषयलाई लिएर पनि अलिकति सदस्यहरूलाई अवगत गराएर हाम्रो उद्देश्य चाहिँ के छ भन्दाखेरि चाहिँ आज यो जति पनि छ है विभिन्न सङ्घका हाम्रा प्रतिनिधिहरूलाई बोलाएका छौँ। उहाँहरूलाई अवगत गराउन सक्यौँ भने यो विषयलाई लिएर आफआफ्नो जुन चाहिँ सङ्गठनहरूमा चाहिँ फेरि यो विषयलाई लिएर उहाँहरूले तर्क गरेर हाम्रा सम्पूर्ण सदस्यहरूलाई चाहिँ अवगत गराउने हाम्रो विशेष प्रयास रहेको छ।
जुन जनजाति कल्याण सङ्घ छ नि, यो जनजातिमा कतिवटा जात चाहिँ समावेश गर्नुभएको छ तपाईँहरूले?
अहिले यहाँनिर हामी 8-9 वटा छ। जस्तो अब भुटियाको अल बेङ्गाल भुटिया एसोसिएसनको अध्यक्ष जो हाम्रो कोङ्गा लामा भुटिया हुनुहुन्छ, उहाँ नै हाम्रो अध्यक्ष हुनुहुन्छ। त्यसरी नै हामी तामाङको छौँ, तामाङ बौद्ध सङ्घको पनि छौँ। त्यसरी नै यहाँनिर लिम्बू अल इन्डिया लिम्बू एसोसिएसन छ, लेप्चा एसोसिएसनबाट कर्मा लेप्चा जो जेनरल सेक्रेटरी पनि हुनुहुन्छ सायद अल इन्डिया लेप्चा एसोसिएसनको, उहाँ पनि सदस्य हुनुहुन्छ। त्यसरी नै शेर्पा एसोसिएसन, डुक्पा एसोसिएसन, यल्मो एसोसिएसनहरू छन्।